आज चाहिँ कृष्ण अङ्कललाई लगिदिनु पर्यो। ल ए ल, यसलाई के भन्छ थाहा छ?
चटेला।
चटेला।
ओ ड्रागन फ्रुट रातो हुन रहेछ। ड्रागन फ्रुट रातो हुँदो रहेछ।
करेला पनि यहाँ फलेछ ल। ए बाबा कहाँ
ऊ त्यहाँ क्या, ड्रागन फ्रुट, ड्रागन
यो? ए ड्रागन, रातो भएछ। यहाँ पनि फलिरहेछ नि उ त्यो माथि।
कहाँ? ए ऊ त्यहाँको चाहिँ रातो हुन रहेछ।
ल अलिक छ धेरै यो चाहिँ अलिक
आमामामामा,
कुन चाहिँ टिपिदिउँ हौ अलि हामी यता। ओ कत्रो यो टिपिदिउँ, यो अलिक यो टिपिदिउँ ल। यो कृष्ण अङ्कललाई यो लगिदिउँ ल। ल यो होइन, यो यहाँ आउँछ।
कति धेरै पो फलेको रहेछ।
यो जुट अब टिपिदिउँ जुट, यसलाई ठिक्क टिप्ने चियाको टिपे जस्तै होइन। यी सलक सलक यसलाई ओइलाउनु, ओइलाएर चाहिँ साह्रो मिठो लाग्यो मलाई यो ओइलाउने होइन। तिमीलाई कतिको मिठो लाग्छ यो
ओइलाएपछि मिठो हुन्छ।
ओइलाएपछि? कस्तो मिठो लागेको मलाई। सर्लाक सर्लाक तातो तातो पकायो, ए पकायो तातो तातो के, अनि ठ्याक्कै ओइलायो एकचोटि होइन। ल अब भिन्डी हल्क्यो है। ए सेम चियाको बुट्टामा चिया टिपे जस्तै। ल पल्लो बारीमा पनि टन्नै छ हौ। तल अस्ति दातेनी सरको मम्मीलाई पनि लगिदिएको थिएँ, कस्तो माने। पूर्ण सरले थुप्रैचोटि खाए। अनि धन सरको धनजीको मिसेलाई पनि लगिदिएको थिएँ। अनि चुन्नु फुपूलाई आमामा लु यता टन्नै भएछ यो। अब भोलि चाहिँ फेरि अर्को सङ्गीता फुपूलाई, चुन्नु फुपूलाई लगिदिनुपर्छ होला। लक्ष्मी आन्टीलाई पनि लगिदियो अस्ति। ल चिया सेम चियाको मुन्टा जस्तै ठ्याक्क। अब यसलाई हाम्रो लगाइदिनुपर्छ। के हो, के भन्छ यो, के हो थाहा छ?
मुन्टा मुन्टा करेला।
होइन होइन, जाली के को हुन्छ थाहा छ? नुहाउँदा प्रयोग गर्ने जाली,
ए घिरौँला।
घिरौँला। यो चाहिँ घिरौँला हो। अब घिरौँलाको जाली यतापट्टि छ धेरै। मकै पनि अलिअलि फल्न खोज्यो। बाँदा सरलाई पनि खुवाउनु पर्ने, बाँदा सरहरूले कतिको खाने हो। यो घाँस चाहिँ मकैको घाँस चाहिँ तल आन्टीलाई दिनु पर्थ्यो काटेर, मम्मीलाई दिन्छु भन्नु कि। मकैको घाँस चाहिँ ठुल्ठुलो भइसकेको छ हौ मुन्टा त। अब यसलाई त यसलाई कालो दालमा चाहिँ कुन्ताको चिप्लो कालो दालमा त्यसरी यो हाल्यो भने त दुईजनाले खाने भात त एकैजनाले खाइहाल्छ नि।
सागभन्दा राम्रो लाग्यो मलाई यस्तो चाहिँ तरिका। यताको ठुलो ठुलो मुन्टा टिपिदिनु पर्यो हौ। यो सयपत्री सोचेर पर्खिरहँला, तिमी आउने बाटो हेरी कुरी बसौँला भने जस्तै मकै ठुलै फलो है यो फलो त हाम्रो यी बाँदर सरले कतिको खाने हुन्। बाँदर सरहरूलाई यस्तो पारेर छोपिराखिदिनुपर्छ होला। ट्याक ट्याक कसैले ठिक्क छोपिराख्यो भने त यो अब एहे लु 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 किचनमा जाऊ ल।